थेवा इलमा जाउँ। थिल्लोबा सी र साजाङनिम चाहिँ कन्भर्सेसन गर्छ। साजाङनिम 토마토와 당근은 신문지를, 토마토와 당근은 टोमाटो, अब टोमाटो भनेको अब गोलभेडा र थाङ्गुन गाजरलाई चाहिँ सिनमुन्जिरुल, 토마토와 당근은 होइन, टोमेटो र गाजरलाई चाहिँ सिनमुन्जिरुल होइन, सिनमुन्जिरुको पत्रिकाले चाहिँ थप्पस छोपेर सनुन हान गोसे भनेको सनुल हाल्दा भनेको चिसो ठाउँमा होइन, चिसो ठाउँमा चाहिँ शीतल ठाउँमा चाहिँ गोसे थुवसयो राखेँ अरे होइन। साजाङनी थोमाथोवा थाङ्गुनुन टोमाटो यो हाम्रो गोलभेडा र गाजरलाई चाहिँ सिनमुन्जिरुल, सिनमुन्जी भनेको पत्रिकाले चाहिँ थप्पस छोपेर सनुलान गोसे थुवसयो चिसो ठाउँमा चाहिँ राखेँ अरे। साधारणले भन्छ नामजी भनेको बाँकी है, नामजी छेसोनुन बाँकी है, बाँकी। नामजी छेसोनुन सिसन हुए बाँकी रहेको भेजिटेबल चाहिँ सिसन हुए धोएपछि लेबे भनेको फिनिलेप होइन, फिनिलेप प्लास्टिकको चाहिँ त्यो लेप गर्ने प्लास्टिक लेपे सास भनेको बेरेर, यसमा चाहिँ सास भनेको बेरेर है, सास बेरेर, बेरेर नेङजाङोए नसयो फ्रिजमा चाहिँ राख्नुभयो, नेङजाङोए फ्रिजमा चाहिँ राख्नुभयो रे। ने हजुर राखेँ रे। थारुन शिक्षे दुरुन अरू खाद्य सामग्रीहरू चाहिँ सनबाने छङ्नी हल्कायो, अरू खाद्य सामग्रीहरू चाहिँ सनबान त्यो ऱ्याकमा चाहिँ व्यवस्थापन गरौँ कि त भन्दैछ। छामकान मान्यो एकैछिन पर्खनुहोस्। यगि यहाँ सोबी खियानी, सोबी खियान भनेको उपभोग मिति होइन, उपभोग मिति छिनान बितेको छेर्योदुरी मेटेरियल्सहरू चाहिँ इस्सस भएर इगत बुथ भनेको योबाट होइन, यो चिजबाट फरया थेलगत काथायो, योबाट यो चिजबाट चाहिँ के त फरया थेलगत काथायो फाल्नुपर्ने जस्तो देखिन्छ अरे होइन। यगि यहाँ चाहिँ सोबी खिगानी छिनान छेजो दुरी इस्सस। अब सोबी खिगान उपभोग गर्ने मिति चाहिँ के हो त क्रस भएपछि त त्यो युज गर्न मिल्दैन नि त, त्यसलाई चाहिँ के गर्नुपर्छ फाल्नुपर्ने जस्तो छ भन्दैछ। यगि सोबी खिगानी छिनान छेर्यो दुरी यहाँ चाहिँ सोबी खिगान उपभोगको मिति छिनान बितेको छेर्यो दुरी मेटेरियल्सहरू चाहिँ इस्सस भएर इगत बुथ योबाट चाहिँ फर्या थेलगत कथा फाल्नु पर्ला जस्तो छ अरे होइन। मिरी पहिले नै नालचारोल ह्वाकिन हेसय हेर्नुहुन्थ्यो, पहिले नै मिति चाहिँ चेक गर्नुपर्ने थियो तर चेक गर्नु नभएकोले भनेर भन्दैछ है। तिलोबाले भन्छ छदो छाजा बोल्गे हो, म पनि के हो त एकचोटि खोजेर हेर्नेछु कता कता कुन चाहिँ मिति कति कति रहेछ भनेर भन्दैछ। नालचामान ह्वाकिन आमेन थियो, मिति मात्र चेक जाँच गऱ्यो भने हुन्छ नि अघि रे माजा आयो रे। सोबी खिगानी छिनान गसुन उपभोगको मिति चाहिँ बितेको कुरालाई चाहिँ फारो तुरुन्तै फरिस्यो फाल्नुहोस् रे। अब सोबी खिगान उपभोगको मिति चाहिँ सकिसकेको कुरालाई चाहिँ तुरुन्तै के हो त त्यहाँबाट फाल्नुहोस्। खुरीको अनि खियानी त्यो अवधि चाहिँ अल्मा नाम्ची आनुन भनेको धेरै बाँकी नरहेको गसुन कुरा चाहिँ सम्मान आफचोके थुको सम्मान त्यो ऱ्याकको चाहिँ अगाडिपट्टि राख्ने र खिगानी मानी नाम्नुन अब उपभोग मिति चाहिँ धेरै भएको धेरै बाँकी रहेको होइन, खियानी मानी नाम्नुन भनेको धेरै बाँकी रहेको गसुन कुरा चाहिँ थुइचोके थुसियो पछाडिपट्टि राख्नुहोस् रे। अब कस्तो हुन्छ भने तपाईँ अब पसलमा जानुभयो भने यो फ्रिज भयो भने कस्तो हुन्छ भने यो फ्रिजमा चाहिँ तपाईँको अब यहाँ चाहिँ कोकका बोतलहरू भयो अरे मानिलिउँ, कोकका बोतलहरू चाहिँ राख्यो अरे होइन, यसरी राख्यो। अब यहाँ एक लट यहाँ हुन्छ क्या यो बोतलहरू अथवा के ब्रेडहरू जे भनौँ न यहाँ छ भने पछाडिपट्टि नै हुन्छ है, पछाडिपट्टि हुन्छ, तिनवटा चारवटा हुन्छ क्या, यसरी 1 2 3 4 हुन्छ। अनि के हुन्छ त यो अगाडिपट्टि चाहिँ यसको चाहिँ मिति अलिक कम भएकाहरू अगाडि राख्ने, त्यो भएपछि के हुन्छ त कस्टमरले चाहिँ पहिला चाहिँ के त भित्रको छान्छ छान्दैन नि, पहिला चाहिँ मिति त भइहाल्छ जसो नि, अनि यो चाहिँ निकालेर खान्छ क्या, अनि पछाडिको चाहिँ अलि लामो समयसम्म टिकाउन पाइयो नि त हो, यसले नि त्यही भन्दैछ। अब उपभोग मिति चाहिँ थोरै भएकोलाई चाहिँ अगाडिपट्टि र उपभोग मिति चाहिँ अलि धेरै भएकोलाई चाहिँ पछाडिपट्टि के त थिचोके थुस्यो राख्नुहोस् भनेर भन्दैछ है। यो लाइनले नै भन्दैछ। छेसोरुल नेङजाङ्गोए नौल ते अत्तकै हेया थियो भने छेसो भेजिटेबललाई चाहिँ नेङजाङ्गोमा राख्ने बेला कसरी राख्नुपर्छ भन्दा छ। छेसो नुन सिनुन वे लेपे सास होइन, लेपे सास नेङजाङ्गोए नयाँ थियो भन्नु पऱ्यो होइन। अब तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्दा छेसो नुन नेङजाङ्गोए नौल ते लेप, यो प्लास्टिकको चाहिँ यो लेप गर्ने भनेको प्लास्टिक हो है, लेपे सास है, सासो नयाँ थियो भन्नु होला है। त्यो प्लास्टिकले चाहिँ के त बेरेर चाहिँ राख्नुपर्छ भन्नु पर्यो। थिलोबा सिनुन छिगु मो हाल गयो। थिलोबा छिले चाहिँ अहिले के गर्दैछ भनेर छ। अहिले नालचारुल हगिन आएको इस होइन। छिगम सोबी खिगान नालचारुल सोबी खियान होइन। अनि उपभोगको मिति चाहिँ सोबी खिगाने नालचारुल नालचारुल 확인하고 있어요 है। अहिले चाहिँ सोबी खिगानको चाहिँ मिति चाहिँ के गरिरहेको छ, चेक जाँच गरिरहेको छ होइन। ल अब यहाँ छ आलुमा टुसा उम्रिरहेको छ होइन। सागी नादा भनेर हिजो हामीले पढेको थियौँ। केमा चाहिँ यो यस्तो यो आलु राखेको ठाउँमा चाहिँ बिउ उम्रिएको त खाम्जामा होइन। खाम्जाए सागी नादा। अब आलुमा चाहिँ टुसा पलाउनु। छुमुन हेदो फेदारी हान्थेदा अर्डर गरे तापनि डेलिभरी हुँदैन। अदुन गोसे थुदा अँध्यारो ठाउँमा चाहिँ राख्नु भन्ने मिनिङ छ। हेरौँ अब गाले भन्छ खाम्जाए सागी नास आलुमा चाहिँ टुसा उम्रेर सायङ आल्सु अप्सुलगत गाथा प्रयोग गर्न चाहिँ नसकिने जस्तो छ। खनिरिने हो लौ न बर्बाद भयो नि भन्ने खालको मिनिङ है, बर्बाद भयो नि भन्ने खालको। त्यसपछि छिगुम छुमुन हेदो यहाँ जानु पर्यो। छिगुम छुमुन हेदो फेदारी आन्दोल थेन्दे अहिले चाहिँ अर्डर गरे तापनि डेलिभरी चाहिँ नहोला, नहुने भएको नहोला जस्तो छ नि भनेर भन्दैछ। छिगुम छुमुन हेदो अहिले चाहिँ अर्डर गरे तापनि फेतारी आन्दोल थेन्दे डेलिभरी चाहिँ गर्दैन होला नि। अब चाहिँ कुन आलु चाहिँ युज गर्ने होला भनेर चाहिँ उसले चिन्ता व्यक्त गरिरहेको छ होइन। छिगुम छुमुन हेदो अहिले अर्डर गरे तापनि फेतारी आन्दोल थेन्दे अर्डर गर्दैन नहोला नि भन्नु पर्यो है। अर्को ठाउँमा अर्डर गरे पनि अर्डर डेलिभरी गर्दैन होला नि भन्नु पर्यो। त्यसपछि अदौन गोसे थोसया हेनिन्दे छेसिङ अदौन गोसे होइन अँध्यारो ठाउँमा चाहिँ राख्नुपर्ने थियो तर राखेन छेसुङ्गे हो सरी भनेर भन्दैछ होइन। नराखेको कारणले चाहिँ के हो त त्यो टुसा उम्रियो भन्नु खोजेको है। अब तलपट्टि जानु भने नेङजाङ्गो या खोजाङनादा भनेको छ सूर्य तो नेङदोङ सिक्फुमी नोक्दा। अब बनाए पनि के हो त नेङदोङ सिक्फुम अब त्यो फ्रिज गरेर फ्रोजन गरेर राखेको प्रोडक्टहरू चाहिँ के हो त पग्लिने भयो। मिरी छङ्गमले हेर्दा पहिले नै के हो त चेक जाँच गर्नुपर्ने थियो अरे होइन। नेङजाङ्गोका खोजाङनादाबाट खोजाङ नास, नेङजाङ्गोका खोजाङ नास फ्रिज चाहिँ बिग्रिएर नास सा नेङजाङ्गोका खोजाङ नास होइन, नेङजाङ्गोका खोजाङ नास खोजाङ नास सायङ हाल्सु अप्सुलगत कथा अरे होइन। प्रयोग गर्न चाहिँ नसकेला जस्तो छ। ओके, नेङजाङ्गोका खोजाङी नास होइन, खोजाङी नास सायङ हाल्सु अप्सुलगत कथा भन्नु न होइन। नेङजाङ्गो चाहिँ बिग्रिएर चाहिँ प्रयोग गर्न नसकेला जस्तो छ भन्नु पर्यो। जस्तै खनिरिने हो भने अब ठुलो समस्या पर्यो नि भन्छ होइन। अब यो चाहिँ नेङजाङ्गो चाहिँ बिग्रिएछ, अब यसलाई चाहिँ प्रयोग गर्न नसकेला जस्तो छ भन्दैछ। त्यसपछि सूर्यदो अनि छिगुम अहिले सूर्यदो नेङदोङ सिकुमी नोक्ताबाट नोगुल थेन्दे गर्नु पर्यो नोक्ता उल लाउनु पर्यो नोगुल थेन्दे होइन। अब सूर्यदो बनाए तापनि नेङदोङ सिक्फुमी फ्रोजन गरेको सामान चाहिँ नोगुल थेन्दे पग्लिन्छ होला नि भन्छ होइन। पग्ल्यो भने त काम भयो त भएन नि। अब जमाएर फ्रोजन गरेर राखेको चिजहरू सबै पग्लिएर गयो भने के त यो त बिग्रिन्छ। अनि तलपट्टि भन्नु पर्यो मिरी छङ्गमोल अब हेसया हेनुन्दे भन्नु पर्यो है। मिरी छङ्गमोल आधाबाट आधाको हेसया हेन्नुन्दे पहिले नै के हो त चेक जाँच हेन्नुन्दे पहिले नै चेक जाँच गर्नुपर्ने थियो तर गरेन होइन। मिरी छङ्गमोल हेसया हेन्नुन्दे छेसुङ हो भन्नु पर्यो। पहिले नै तपाईँको के गर्नुपर्ने थियो चेक जाँच गर्नुपर्ने थियो, गरेन सरी भन्नु पर्यो है। ल फाचिम थर ई छ है, थर ईको छ। थर ई आयो भने चाहिँ अब हाम्रो के छ त भन्दा थर ई दर ई थर ई होइन। अब हामीले के भन्छौँ छि भन्छौँ उनीहरूलाई छि, यसलाई पनि छि नै भन्नु पऱ्यो होइन। जी यसलाई चाहिँ जी भन्नु पऱ्यो है, यसलाई चाहिँ जी प्रनाउन्स गर्नु पऱ्यो। दर ई आयो भने चाहिँ जी गर्ने, थर ई आयो भने चाहिँ छि होइन। अब मा दरै मादी हो, मादीको ठाउँमा चाहिँ माझी गर्नु पऱ्यो। दलाई चाहिँ के गर्नु पऱ्यो ज गर्नु पऱ्यो, त्यसपछि मिल्ने भयो माझी गर्नु पऱ्यो। माझी भने चाहिँ कान्छो भन्ने खालको मिनिङ, कान्छो। खुजी गर्नु पऱ्यो, खुजी। खुजी भने चाहिँ अब ट्रबलमा पर्नु होइन, बानी बेहोराले गर्दा ट्रबलमा पर्नु, समस्यामा पर्नु भन्ने खालको मिनिङ हुन्छ ट्रबल।
टिआर ट्रबल समस्यामा पर्नु होइन, समस्यामा पर्नु। मिदाजी भनेको छ, मिदाजी भनेको चाहिँ स्लाइडिङ डोर भन्छ, स्लाइडिङ डोर, स्लाइड गर्ने डोर, ढोका। खाची भने अब सँगै भइहाल्यो, सँगै। फाची भनेको चाहिँ बारी, फात भनेको बारी हो नि त, बारी है। यो चाहिँ प्रोनाउन्सिएसन छ, द र या भने चाहिँ जी भनेर पढिदिनु होला, थ र या भने चाहिँ छि भनेर पढिदिनु होला है। उम्सिक आन्जन ख्वाल्ली ख्वाल्देन हो भनेको छ। उम्सिक आन्जन, उम्सिक आन्जन होइन, खानेकुराहरूको चाहिँ सुरक्षाको चाहिँ रेखदेख सम्बन्धमा चाहिँ भोक्याबुलरी छ, हेरौँ। खोङ्न्यु भनेको अन्न, हेसानमिल समुद्री फुड, सामुद्रिक फुड, सी फुड, इग्न्यु भनेको मासु, युजेफुम भनेको डेरी प्रोडक्टहरू है, डेरी प्रोडक्टलाई के भने तपाईँको युजेफुम भन्यो होइन, दुध, दही, मखन, घिउ यिनीहरू यावत हुन्छ नि। सिल भनेको कोठा भयो, सिरन भनेको कोठाको तापक्रम, अब तपाईँको कोठाको तापक्रमलाई भन्न खोजेको। बुफे हाता र साङ हाता भनेको के त एउटै होइन, डबल सवाल होइन त। सक्ता भनेको नि के हो त? ड्यामेज हुनु है। बुफे हाता, त्यसपछि तपाईँको साङ आधा, त्यसपछि सक्ता भनेको के रहेछ त? अब यो चाहिँ बिग्रनु, ड्यामेज हुनु होइन, कुहिनु, यो मिनिङ चाहिँ भयो है। यो चाहिँ तपाईँको के हो त? सबै फिस्तान माल भयो, यस्तो आउन सक्छ है। अनि फिनमोरी सेङ्गिदा भनेको चाहिँ, फिनमोरी सेङ्गिदा भनेको चाहिँ ब्लड चाहिँ देखा पर्नु, यो मासुहरू, मासुमा चाहिँ ब्लडहरू देखा पर्ने क्या होइन। त्यसपछि नेम्सेगा नादा भनेको चाहिँ स्मेल आउनु होइन। फल्लेगा सेङ्गिदा होइन त, यहाँ फल्ले, यहाँ चामल छ, चामलमा यो किराहरू होइन, यो के के घुन भन्छ होइन, यस्तो किराहरू चाहिँ देखा परेको छैन। फल्लेगा सेङ्गिदा किराहरू चाहिँ देखा पर्नु। अब यो ब्रेडहरूमा हेर्नु त, ब्रेडमा के आएको छ? ढुसी आएको छ होइन। खोङफाङ्गीगा फिदा भनेको अब ढुसीहरू आउने, यो अलिकति लामो समय भएर प्रयोग गर्न नसक्ने भएको है। यतापट्टि हेर्नुभयो भने सेगुन भनेको चाहिँ भाइरसहरू, ब्याक्टेरियाहरू है, ब्याक्टेरियाहरू होइन, के भन्छ के अरे जीवाणुहरू होइन, ब्याक्टेरिया। हेर्नु है, अब यो मासु भयो, यो मासु हाम्रो आँखाले हेर्दा देखिँदैन, यहाँ चाहिँ सनग्लास जस्तो लगाएर चाहिँ हेरेको छ। यो हेर्दाखेरि हेर्दा किराहरू कति आएको सानसाना सब यहाँ किराहरू भएको है यो मासुमा। यो मासु चाहिँ के त अलि लामो समय अब फ्रिजमा नराखेर बाहिर राखेपछि के यो कुहिन्छ नि त, कुहिएपछि के हुन्छ यो मासुमा चाहिँ के त यस्ता किराहरू चाहिँ, किरा भन्दा नि यसमा के भन्नुपर्छ यसलाई जीवाणुहरू होइन, यिनीहरू चाहिँ के त यिनीहरूको चाहिँ जन्म भएको है। सेगुनी फन्सी घादा भनेको चाहिँ जीवाणुहरूको चाहिँ जन्म हुनु अथवा जीवाणुहरू चाहिँ देखाहरू पर्नु अथवा ब्याक्टेरियाहरू चाहिँ देखा पर्नु भनौँ न है। अनि सिक्चुङदोगे खल्लिदा, सिक्चुङदोग भनेको चाहिँ फुड पोइजन भन्छौँ नि हामीले है, फुड पोइजन हुनु। कुनै खानेकुराहरू खानुभयो, त्यो खानेकुरा चाहिँ ड्यामेज बासी थियो भने तपाईँ के हो त, तपाईँलाई चाहिँ त फुड पोइजन हुन्छ, तपाईँलाई चाहिँ मिल्दैन, अनि तपाईँलाई चाहिँ डाइरियाहरू हुने होइन, अब भित्र चाहिँ हाम्रो शरीरको चाहिँ अवस्थाहरू बिग्रने हुन्छ, त्यसलाई चाहिँ सिक्चुङदोगे खल्लिदा भनेर भन्छ है। अब छुबाङ थोगु भनेर चाहिँ छुबाङ तपाईँ किचनमा चाहिँ के के कुराहरू प्रयोग गर्नुहुन्छ त होइन। अब तपाईँले यस्तो चक्कु देखायो भने अब खाल मात्र भनेर भएन है, के हो त सिक्खाल भन्नु पऱ्यो है, सिक्खाल भन्यो भने चाहिँ तपाईँको के हो त यो चक्कु भयो, यो चाहिँ किचन चक्कु भयो है, किचनमा युज गर्ने चक्कु भयो है। थोमा भनेको हाम्रो यो काट्ने, यसलाई चाहिँ कटिङ बोर्ड होइन, कटिङ बोर्ड भन्यो, नेपालीमा के भन्थ्यो बिर्सेँ मैले, थोमा के भन्थ्यो, कटिङ बोर्ड होइन, कटिङ बोर्ड इङ्ग्लिसबाटै भयो कटिङ बोर्ड, यहाँ राखेर चाहिँ काट्ने। कुक, अर्को के कुक्चा, कुक्चा भने डाडु नै भइहाल्यो। खानपान हेर्नु त, खानपान भने तपाईँले यो आलुहरू तास्नलाई यहाँ एउटा धारिलो हुन्छ होइन यतापट्टि, अनि आलुहरू होइन बोक्रावाला तरकारीहरू यिनीहरू तास्ने बेला प्रयोग गर्छ होइन, यसलाई के भन्छ खाङफान भनेर भन्छ ल, तास्ने बेला होइन, तास ए होइन यो अझै अलि धेरै तास्नेवाला होला के अरे यो आलु तास्ने त यसले हो है, आलु तास्ने त यसले हो के अरे होइन, यसले पनि तास्ने कामै गर्छ तास्न चाहिँ होइन। काकी अथवा फिल्ल भन्दो रहेछ यसलाई चाहिँ त, यो आलु सालु तास्न, यो चाहिँ स्पेसल्ली आलु तास्नेवाला हो है, यो चाहिँ आलु तास्ने काकी अथवा फिल्ल। त्यसपछि थोइचिप्के भनेको छ, थोइचिप्के भनेको चाहिँ अब यो हाम्रो फ्राई गरेको बेलामा चाहिँ होइन, अब निकाल्ने बेला, अब किनभने यो यस पुवाल पुवाल हुन्छ नि, यस्तो पुवाल हो, यो पुवाल पऱ्यो भने चाहिँ यहाँबाट चाहिँ तेलहरू तैरिएर जान्छ होइन, अनि जे पकाएको मासु सासु अब माछाहरू पकाएको छ भने फ्राई गरेको छ भने ठ्याक्क निकाल्न मिल्यो नि त, यसलाई चाहिँ थोइचिप्के भन्यो है। तपाईँले चाहिँ चित्र हेरेर चाहिँ यो चाहिँ यो भनेर याद गर्नु न, त्यो चाहिँ मेन हो होइन। यो चाहिँ के हो त छुगक भयो, यो चाहिँ स्पुन भयो होइन, यो चाहिँ अब तपाईँलाई राइस हालिदिने के हो त स्पुन भयो है। गेवल भनेको महिना, अब महिना गन्ने बेलामा होइन, अब तपाईँले पढेको कति महिना भयो भन्यो, 5 महिना भयो भन्नुभयो। यो 5 महिनालाई तपाईँले दुई तरिकाले भन्न सक्नुभयो। अब हानातुल छेदबाट भन्नुहुन्छ भने अब तपाईँले थासत भन्नु पर्यो, 5लाई थासत भन्नु परेपछि थासत ताल भन्नु पऱ्यो होइन, थासत ताल 5 महिना भयो। होइन, मलाई चाहिँ अब इली सामसामा भन्छु भन्नुभयो भने के हुन्छ तपाईँको, यसलाई तपाईँले के भन्नु पर्यो, 5 भनेको ओ गेवल भन्नु पर्यो, यो नि 5 महिना भयो। भनेपछि 5 महिनालाई हामीले दुई तरिकाबाट भन्न सक्ने रहेछौँ। थासताल भने पनि भयो, हानातुल छेदबाट भन्न मन लाग्यो भने यो थाल चाहिँ युज गर्नु पर्यो। अब तपाईँलाई इली सामसामा भन्न मन लाग्यो भने चाहिँ गेवल प्रयोग गर्नु पर्यो है। थासताल भन्यो भने 5 महिना हो, ओगेवल भन्यो भने 5 महिना हो। तर तपाईँले चाहिँ ओ अनि ओल मात्र भन्नुभयो भने चाहिँ के हो त फेरि, ओल मात्र भन्नुभयो भने चाहिँ यो चाहिँ तपाईँको के हो त फेरि मे महिना भयो। ल तिनवटा कुरा बुझ्नु पऱ्यो है। ओल मात्र भन्यो भने मे महिना भयो, थासताल भन्यो भने 5 महिना भयो, ओगेवल भन्यो भने 5 महिना भयो है। यसरी। ल त्यसपछि फेरि जाउँ, ए यतापट्टि बाँकी रहेछ। साल भनेको चामल भइहाल्यो। छोगे, छोगे भनेको त्यो अब समुद्र पाइने शङ्खे किराहरूलाई भन्न खोजेको होइन। चिजु भनेको चिज। सोन्जिल हादा, सोन्जिल हादा भनेको चाहिँ के हो भन्दा सोन्जिल हादा भनेको तयारी गर्नु भन्ने नि मिनिङ आउँछ होइन। सोन्जिल हादा अब रिपेयर गर्नु भन्ने मिनिङ आउँछ। अब यो चाहिँ सेन्टेन्स वाइज चाहिँ हामीले मिनिङहरू चाहिँ मिलाउनु पर्छ होइन। सोन्जिल हादा भनेको चाहिँ अब तयारी गरेर राख्नु होइन, अनि अब तपाईँको रिपेयर गरेर राख्नु भन्ने खालको मिनिङ आउँछ। अब चाहिँ तपाईँको सेन्टेन्स कसरी आएको छ त्यो अनुसार चाहिँ जानु पऱ्यो है। अनि हेदोङ हादा र नोगिदा भनेको चाहिँ पगाल्नु होइन, पगाल्नु, पगाल्नु भन्दा पग्लिनु भनौँ न, पग्लिनु, नोक्ता पग्लनु, पगाल्नु है, पगाल्नु। हेदोङ हादा र नोगिदा चाहिँ सेम मिनिङ भयो है। हेदोङ हादा नोगिदा। अब तपाईँहरूले चाहिँ यसरी हेर्दै जाँदा के त फिस्तान मालै धेरै भइरहेको हुन्छ होइन, अथवा फान्देमाल पनि धेरै भइरहेको हुन्छ। त्यो हुनाले फिस्तान फान्देमाल चाहिँ यसैबाट आउँछ इक्जाममा, अरूबाट आउँदैन है, आयो भने। ल अब हेरौँ है त। अब हामीले ओइहरू अलिअलि थाहा पाउनुपर्छ। इङ्न्यु भनेपछि हामीले मासु भन्नु पऱ्यो, मासुको बारेमा भनेको कुरा हेर्नु पऱ्यो। खोङ्न्यु भन्यो भने अन्नको बारेमा हेर्नु पऱ्यो, अन्नबाली। युजेफुम भन्यो भने डेरी प्रोडक्ट। हेसानमुल भन्यो भने सी फुड हेर्नु पऱ्यो। ल इङ्न्यु भनेको मासु, मासु भनेपछि हेरौँ अब कहाँ छ मासु, खोगी हेर्नु पऱ्यो क्या नि, यहाँ छ ल। सो खोगिन नेङजाङ सिरे नखो थाखोगिनु सालमास, कुखुराको मासुलाई चाहिँ बोइल गरेर नेङदोङ सिरे नयाँ थियो, नेङदोङ सिरमा चाहिँ राख्नुपर्छ भनेर भनेको छैन, यही त होला। ल हेर्दै जाउँ अहिले। यो चाहिँ इङ्नु मासुकै बारेमा भनेको जस्तो लाग्यो होइन। त्यसमा खोङ्नु भनेको अन्न, अन्न भनेको चाहिँ चामलहरू होइन, धानहरू भन्न खोजेको। साल यहाँ छ, यही जस्तो छ। सारन सिरोने, अब सिरोन भनेको चाहिँ कोठाको तापक्रममा थुमेन राख्यो भने फल्लेगा सेङ्गिनिका किरा चाहिँ देखा पर्ने भएकोले नेङजाङ फोगाने, नेङजाङ फोगान भनेको चाहिँ फ्रिजमा है, फ्रिजको चाहिँ टेम्परेचरमा चाहिँ के हो त फोगान हेया थियो, स्टोर गर्नुपर्छ अरे है। त्यत्तिकै राख्नु नहुने चाहिँ खोग्ने अन्नहरूलाई चाहिँ नेङजाङ फोगान होइन, चिसो फ्रिजमा चाहिँ राख्नुपर्ने रहेछ। त्यसपछि युजेफुम भनेको डेरी प्रोडक्ट भनेको दुध दही यिनीहरूलाई भन्नु पऱ्यो है। ल उयु चिजु भनेर आएको छ। ल नेङजाङको मुन चोक हुन्, फ्रिजको चाहिँ मुन चोक भनेको ढोकाको साइडमा ओन्दोगा नोफा टेम्परेचर चाहिँ उच्च भएर उयुना चिजुरुल दुध वा चिज होइन, चिजलाई थुमेन राख्यो भने आन्देयो हुँदैन अरे, भनेपछि उच्च तापक्रममा राख्यो भने हुँदैन अरे होइन। नेङजाङसिल आन चोके फोगान हेरेको थियो, नेङजाङसिल भनेको त्यो फ्रिजको चिसो फ्रिजको चाहिँ भित्रपट्टि चाहिँ के हो त स्टोर गर्नुपर्छ अरे, बाहिरपट्टि चाहिँ राख्यो भने हुँदैन अरे। यो चाहिँ के हो त अब तपाईँको युजेफुममा गयो क्या। अब हेसान भनेको सामुद्रिक फुडहरूको कुरा आउनु पऱ्यो। त्यसमा चाहिँ छोगेनुन सोगुम मुरे सिसुनुहे, छोगे त्यो सङ्ख्य किरालाई चाहिँ, सङ्ख्य किराहरू होइन सिपीहरूलाई चाहिँ सोगुम मूल भनेको चाहिँ नुन पानीमा चाहिँ सिसुन हुए भनेको धोएपछि धुनुपर्ने छ है। मिल्फेयोङ्गी, मिल्फेयोङ्गी भनेको चाहिँ हावा चाहिँ नछिर्ने ठाउँमा चाहिँ थामा राखेर नेङदोङ सिरे, नेङदोङ सिल भनेको चाहिँ के हो त डिफ्रिज हो, पुरै जमाइदिने, आइस बनाइदिने, यसलाई चाहिँ नेङदोङ सिल भन्छ। जस्ट तपाईँको चाहिँ चिसो बनाएर राख्नेलाई चाहिँ के त नेङजाङ अथवा नेङजाङ सिल अथवा नेङजाङ फोगान भनेर भन्छ होइन। नेङदोङ भनेको चाहिँ नेङदोङ सिल, नेङजाङ सिल भनेको चाहिँ चिसो मात्र बन्ने भयो भने नेङदोङ सिल भनेको चाहिँ जमाउने है।
छोगेनुन सोगुम मुरे सिसुन धोइसकेपछि मिल्फे युङ्गिए थामा, यो सिलबन्दीमा चाहिँ, सिलबन्दी गरेर हावा नछिर्ने गरी सिलबन्दीमा चाहिँ राखेर नेङदोङ सिरे फ्रोजन गर्ने ठाउँमा चाहिँ फोकान थियो स्टोर गर्नुपर्छ अरे है। यो चाहिँ यहाँ राख्नु पर्यो है। र म मुनपब इमा छ उन्जी भन्ने व्याकरण आएको छ। एको होइन, कुनै पनि कुरा गरिसकेको है, एको कुनै पनि घटना भइसकेको होइन। उन्जिनुन थोङसाए पुतबमा लाएर अत्तने हेङ्गिरो कुनै कार्य चाहिँ हान हुए गरिसकेपछि को अर्थलाई ए उइमिरुल नाथा नेम्यो अर्थलाई चाहिँ दर्शाउँदै कु हेङ्गिनुन त्यो कार्य चाहिँ खेङ्वाथेन भनेको चाहिँ बितेको अथवा पास भएको सिगाने समयको चाहिँ खिजुन आधारभूत सिजम भनेको सुरुवातीलाई चाहिँ के हो त सिजमी थेन्दा भनेको सुरुवाती चाहिँ हुन्छ अरे होइन। अब फाचिम छ भने तपाईँले उन्जी लगाइदिनु होला। मक्ता छन् मगनुन्जी मगुन्जी भयो खाएको भन्ने मिनिङ भयो। यसले चाहिँ समय जनाउँछ। इरादामा इरान्जी काम गरेको, मान्दुल्दामा लगको ठाउँमा नबस्छ, मान्दुन्जी बनाएको है। यसमा चाहिँ हामीले भनिसकेका छौँ उन्जी व्याकरण आयो भने तपाईँले लगाउँदै हुनुहुन्छ भने अनिवार्य रूपमा पछाडिपट्टि छिनादा सेन्टेन्सको लास्टमा यो आउनै पर्छ। थोएदा यति समय भयो भन्ने खालको क्या, यति समय भएन आन थोएदा होइन, नेगेटिभमा नै आउन सक्छ। छिनादा थोएदा होइन, आन थोएदा अथवा नम्ता नाग्नु यति समय नाग्यो भन्नु खोजेको क्या होइन। छम्सिमुल मग्नुन्जी छम्सिम चाहिँ खाएको से सिगानी छिनासुम्दा 3 घन्टा चाहिँ नाग्यो रे। हाङ्गुगे ओन्जी कोरिया आएको थुथारी थेसुम्दा 2 महिना भयो। पुसाने सान्जी पुसानमा बसेको यी न्यनी नमस्सुम्दा 2 वर्ष सरी बुसाने सान्जी बुसानमा बसेको यी न्यनी नमस्सुम्दा 2 वर्ष चाहिँ भयो रे है। 2 वर्ष चाहिँ भयो होइन, नाग्यो। नम्ता भनेको नाग्यो भन्नु खोजेको है, क्रस भयो, 2 वर्ष चाहिँ क्रस भयो, 2 इयर्स प्लस भयो यसको अर्थ। पुसाने सान्जी यी न्यनी नमस्सुम्दा भनेको 2 वर्ष चाहिँ 2 वर्ष नाग्यो भन्नुको मतलब चाहिँ 2 इयर्स प्लस भयो। हाङ्गुगे ओन्जी थुथारी थेसुम्दा भनेको कोरियाको चाहिँ 2 महिना भयो, पार भयो भने थाहा छैन, 2 महिना चाहिँ भयो। अहिले कति आउनु भएको कोरियाको कति भयो तपाईँ? 2 वर्ष भयो, सरी 2 महिना भयो है। अनि छम्सिमुल मग्नु से सिगानी छिनासुम्दा बित्यो भन्ने भयो नि। यो चाहिँ छम्सिम खाएको चाहिँ लन्च खाएको चाहिँ 3 घन्टा चाहिँ छिनासुम्दा बित्यो। अब हेरौँ भोगीमा सोदुक आधा, सोदुक आधा भने चाहिँ त्यो कीटाणुहरू हटाउने होइन, कीटाणुहरू हटाउनलाई चाहिँ हामीले स्प्रे गर्छौँ नि, त्यस्तो टाइपले चाहिँ सोदुक आधा भन्यो। यो चाहिँ कति मिनट अगाडि गरेको छ? 20 मिनट। खाल ग्वा थोमा रोल, खाल भनेको चक्कु, थोमा भनेको कटिङ बोर्ड, रोल सोदोक हान्जी, सोदोक हान्जी भनेको चाहिँ सफा गरेको चाहिँ इसी बुनी थेसयो 20 मिनट भयो है। यसो जानु पर्यो। ल एकचोटि ट्राई गरौँ। ल कबिर एउटा गर ल। देखिन क्या। ल इल्बन कबिर छैन भने रोशनी मगर्जी।
म त आएन सर।
आएन यो मिनिङहरू अहिले नपढेर।
हजुर।
ल अभिषेकजी ल।
मिनिङहरू नपढेर टाइम नभएर सर।
टाइम नै है। अब तपाईँ फर्किसक्नु हो कि नेपालै हुनुहुन्छ त?
म फर्किसकेको सर, एक हप्ता भइसक्यो।
ए फर्केको हो तपाईँ चाहिँ पढ्नु है। अब 3-4 महिनामा इक्जाम आउँछ जस्तो, 4-5 महिनामा अब तिमीलाई एक ट्राई त हान्नु पऱ्यो नि त है। तपाईँहरू अब एकदम लक्किली अब तपाईँहरूको कोर्स पनि सकिरहेछ होइन। तपाईँहरूको कोर्स चाहिँ अब कतिको कोही भर्खर पढ्न लागेको मान्छेहरूको कोर्स त सकेको छैन, हाम्रो इक्जाम आएर के गर्ने भन्ने जस्तो हुन्छ नि त होइन। कोर्स सकेर अब तपाईँहरूले अहिले प्र्याक्टिस पनि गर्नु पाउनुहुन्छ, त्यो कारणले अब यसको अपर्च्युनिटी चाहिँ तपाईँले अप्नाउनु पर्छ है। धेरैको एकदमै कटलाइन एकदम कम आउँछ होइन, सबैलाई गाह्रो हुने हो, तपाईँलाई मात्र गाह्रो हुने होइन, त्यो हुनाले मिहिनेत गरिदिनु होला। ल त्यसपछि मैले कसलाई भनेको थिएँ भन्दा त्यो त अभिषेक ल के हो नसुने हो कि? ल अञ्जना भन्ने ल।
हजुर सर। वान नम्बरको।
तिमी भनिदियो त है। हजुर हजुर।
सिक्चुङ दोगे खाले फेङोने इबोन हान्जी इथुरी थोएसयो। यो फुड पोइजन भएर चाहिँ हस्पिटलमा भर्ना भएको 2 दिन भयो।
ओके। ओके, हान्जी राख्नु पऱ्यो होइन। फुड पोइजन भएर चाहिँ हस्पिटलमा चाहिँ इभन आधा भनेको चाहिँ के हो त? भर्ना हुनु होइन, एडमिट हुनु। हस्पिटलमा चाहिँ एडमिट हुनु, हस्पिटलमा एडमिट भएको चाहिँ इथुल भनेको 2 दिन होइन। हान्जी इथुरी थेसै भनेको 2 दिन भयो अरे है। ल त्यसपछि गजलले भन त। गजलले।
तगुन 만든지
यस।
이에서 3일 छिना면성하기 시작해요 भनेको चाहिँ
ओके। ओके।
चामलको केक चाहिँ बनाएको 2देखि 3 दिन बितेपछि चाहिँ
बित्यो भने साँगागी सिजाके हो। साँगा त भनेको बिग्रनु होइन, ड्यामेज हुनु।
बिग्रिने चाहिँ सुरु हुन्छ।
सुरुवात गर्छ होइन, अथवा सुरुवात हुन्छ। ओके है। ल हेर्नु त, मान्दुल्दाबाट मान्दुन्जी भयो है। ल चाहिँ हट्छ होइन। ल हेर्नु त, लगाएर हेऱ्यौँ भने मान्दुल्दा हुन्छ प्लस नुन्जी भन्ने व्याकरण लाउँछ हामीले। ल र न कम्बिनेसन ल हट्छ, न चाहिँ यहाँ आएर बस्छ। अनि के भन्छ यो मान्दुन होइन, मान्दुन न यहाँ आएर बस्छ, मान्दुन्जी भनेको बनाएको भन्ने भयो है। तकुन मान्दुन्जी इएस सामिल होइन, इएस सामिल 2देखि 3 दिन, 3 दिन चाहिँ इएस सामिरी छिनामेन बित्यो भने, 2देखि 3 दिन चाहिँ बित्यो भने साङ आधा भनेको बिग्रनु, कुहिनु, साङागी सिजागे हो, बिग्रन चाहिँ सुरुवात गर्छ होइन। त्यसपछि ल महेशले ल सम्मान। महेश।
खुई खुई भान्जी 여섯 개월 이 지난 치즈는 버리세요।
ओके।
खरिद गरेको खरिद गरेको खरिद गरेको 6 महिनासम्म 6 महिना कटेको चिजलाई फालिदिनुहोस्।
ओके, खुई भान्जी होइन, खुइबाट खुई, खुई भान्जी खरिद गरेको युग्य होला है। युग्य होल, युग्य होल भनेको 6 महिना है। युग्यलाई तिमीले के पढ्यौ? यसत गेहोल पो पढे जस्तो लाग्थ्यो। युग्यलाई पढ्यौ?
यसत नै भनेको।
हँ? यसत होइन है, यसत होइन नि है।
यसत भने।
मैले अहिले पनि देखाइदिएको थिएँ नि। हाना तुल सेतनेत भन्नु पऱ्यो भने चाहिँ त्यो महिना भन्नु भने थाल आउँछ। यसत थाल भन्नु र युग्योल भन्नु चाहिँ एउटै हो। युग्योल भनेको नि 6 महिना हो, अनि यसत ताल भनेको नि के हो त? यसत ताल भनेको नि 6 महिना हो है। केमा भन्ने कुरो है। अब यसरी गेवल भन्यो भने चाहिँ इली सामसाम भन्नुपर्छ ल। खुइ भान्जी युग्योरी अब खरिद गरेको 6 महिना चाहिँ छिनान बितेको चिचुनुन चिज चाहिँ के हो त? फरिसे फाल्नुहोस् भनेपछि किनेको 6 महिनापछि चाहिँ चिज चाहिँ के हो त? युज गर्न नसकिने रहेछ है। ल त्यसपछि नेक्स्ट एउटा। ल आनन्दजी, ल आनन्द लामाजी। है अब धेरैले पढ्न आएको छैन है। पढ्न आएछ अब यो लास्ट लास्टको यो गाह्रो नै छोडेपछि त सकिहाल्यो नि है, गाह्रै हुन्छ। ल अभिषेकजी ल।
개봉한 भनेको चाहिँ खोलेको। ए, यता पढ्नु बिर्सेछु। नेङजाङ फोगवाहान उयुदो भनेको चाहिँ फ्रिजरमा स्टोर गरेको दुध पनि 개봉한 खोलेको सिभिल सिबिरी छिनाम्यन फुफेहेयो भनेको चाहिँ 10 दिन चाहिँ कट्यो भने फुफेहेयो भनेको चाहिँ यो सर्छ भनेको कि के पो ड्यामेज हुन्छ।
सर्छ, ड्यामेज हुन्छ, कुहिन्छ, ठिक छ। ड्यामेज हुन्छ, सर्छ, कुहिन्छ होइन।
फुफेहेयो भने सर्छ, ड्यामेज हुन्छ।
ओके। ओके, नेङजाङ फोगानान।
सक्ता।
ओके, नेङजाङ फोगानान होइन, नेङजाङ भनेको अब फ्रिजमा चाहिँ स्टोर गरेको चाहिँ दुध पनि होइन, खेबुङ हान्जी खोलेको, तपाईँले चाहिँ त्यो खोलेको चाहिँ खेबुङ हान्जी यहाँ सिबिरी रहेछ होइन।
त्यसकै।
सिबिरी छिनामेन 10 दिन चाहिँ नाग्यो भने अब तपाईँले त खोलेर चाहिँ नेङजाङ फोगान गरे तापनि के हुँदो रहेछ, 10 दिन नाग्यो भने चाहिँ खोलेको दुध चाहिँ के हुँदो रहेछ, सड्दो रहेछ भनेर भन्दैछ होइन। नेङजाङ फोगानान उयुतो, नेङजाङमा चाहिँ स्टोर गरेको दुध पनि खेबुहान्जी खोलेको 10 दिन सिबिरी छिनामेन 10 दिन चाहिँ बित्यो भने पुफे हो, के हुन्छ त, सर्छ अथवा ड्यामेज हुन्छ अरे है। ल फेरि पनि भन्नुपर्ने छ हामीले। फोग्यो खाची थियो पछि हुन्छ सारे फल्लेगा सँगै साल भनेको चामल, चामलमा चाहिँ फल्ले त्यो किराहरू चाहिँ देखा पऱ्यो अरे है। कहिले इगेवरी थिएछ 2 महिना भएर छैन। अब यो दुईटा यो चाहिँ यहाँ छ होइन, यसलाई चाहिँ हामीले यसरी भन्नुपर्ने छ। खनिरिने हो होइन, नेङजाङ छाङ्गो एस, नेङजाङ अब त्यो फ्रिज गरेको स्टोरबाट कनेन्जी, कनेदा भनेको निकाल्नु है, राखेको ठाउँबाट निकाल्नलाई कनेदा भन्छ। कनेन्जी निकालेको अलमाना थियो चियो कति जति भयो नि भनेर भन्दैछ। अब यसलाई चाहिँ हामीले के भन्छ, अब यसलाई चाहिँ बनाउनु पऱ्यो ल यस्तै गरे। जस्तो यसमा सारे फल्लेगा सेङ्गेतालाई सेङ्गे सय गर्नु पऱ्यो पहिला, त्यसपछि यो मिति महिनालाई लेख्नु पऱ्यो, इगोल मात्र छ यसलाई हामीले इगोरी थियो सय गर्नु पऱ्यो। अनि हामीले चाहिँ यहाँ एउटा बनाउनु पर्ने हुन्छ, यो चाहिँ यहाँ छैन, यसलाई बनाउनु पऱ्यो, हामीले चाहिँ यहाँबाट बनाउनु पऱ्यो। खुनिरी नै हो, लौ न बर्बाद भयो नि होइन। नेङजाङ छाङ्गो एस कनेन्जी उन्जी व्याकरण प्रयोग गर्नुपर्ने छ। कनेन्जी यो समय चाहिँ यहाँ दिएको छ, अब कति भयो भने हामीले सोध्ने हो है। कनेन्जी अलमाना थियो चियो समय कति जति भयो होला भनेर चाहिँ सोध्नु पऱ्यो होइन। यसै गरी चाहिँ हामीले 1, 2 र 3 चाहिँ गर्नुपर्ने हुन्छ। ल यो चाहिँ अब हाम्रो एकछिन 10 मिनट रेस्टपछि चाहिँ गरौँ। कस्तो यो चाहिँ आज सकिँदा।